जतिखेरसम्म देश र जनताको पक्षमा काम गर्न सकिन्छ त्यतिखेरसम्म बस्ने, देश र जनताको निम्ति काम गर्दाखेरि सरकारबाट हट्नु पर्ने स्थिति आयो भने हट्न तयार हुने भने हामी सरकारमा त्यही काम हामीले गर्ने। नेपालको इतिहासमा 7 सालदेखि नभएको, यता कुनै सरकारले नगरेको सुशासनको महत्त्वपूर्ण अभियानहरू हामीले सञ्चालन गर्यौँ। हामीले 3टा राजनीतिक पार्टीका नेताहरू जो सत्तामा लिएर भ्रष्टाचार र राज्य लुटेर ठग्ने काम गरेका थिए तिनलाई, बाहिर बसेर राजनीतिक पार्टीका नेता र कर्मचारीलाई चलाउने दलाल पुँजीपतिहरूलाई र ठुला कर्मचारी तिनटै तहलाई हामीले कारवाहीको प्रक्रियामा ल्यायौँ। चाहे ललिता निवास काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे बाँसबारी छालाजुत्ता कारखाना भन्नुहोस्, चाहे अरू सुनकाण्डहरू भन्नुहोस्, चाहे विभिन्न देशभरिका विभिन्न ठाउँमा चाहिँ यो सरकारी जग्गाहरू हिनामिना गर्ने प्रक्रिया भन्नुहोस्, त्यो कामहरू गऱ्यौँ। र मिटर ब्याजीमा त ठुल्ठुला चाहिँ हामीले चाहिँ शोषकहरूलाई चाहिँ बाट उत्पीडित गरिब जनतालाई मुक्तिको काम पनि गऱ्यौँ। अनि एउटा नयाँ